त्यो दुइटा हाल्नु, पल्टी परेर जानु।
हेलो सम्पूर्णमा दर्शन नमस्ते सेवारो, म चुनाहाङ लिम्बू युट्युब च्यानलमा सबैजनालाई स्वागत छ भन्दै हाम्रो भिडियोलाई अहिले अगाडि हामी बढाइरहेको छौँ। आशा हैन, आज पनि हामी बिहान बिहानै यी डोको बोकेर, यहाँ डोको देख्न सक्नुहुन्छ हाम्रो हैन, डोको बोकेर हामी चाहिँ अब के काम गर्छौँ भन्ने बारेमा तपाईँहरूले देख्नुहुनेछ।
हजुर
तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोस्, हामी भने तपाईँहरूले हेर्दै गर्नुहोस् भन्दा पनि आजको हाम्रो चाहिँ दाउरा बोक्ने प्रोग्राम छ। अब गाउँघरमा भनेको साथीहरू यस्तै नै हो, उकालो ओह्रालो घाँस दाउरा होइन, जिन्दगी यस्तै नै हो।
ओर्लिँदै गयो।
अब भन्दै हामी भने अगाडि गइरहेको छौँ। अनि अब गाउँले जिन्दगी यस्तो यस्तै नै छ।
मैले फोन रोकेको त मरेछ हौ।
हाम्रो भिडियोलाई चुनाहाङ युट्युब च्यानललाई पनि एकदमै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि लाइक कमेन्ट सेयर पनि गर्नुहोस्, सम्पूर्ण साथीहरूलाई भन्न चाहनुहुन्छ गर्दै भन्दै अब हामी अगाडि बढ्दैछौँ।
हेर्नुहुन्छ तर लाइक कसैले गर्नुहुन्न, लाइक पनि गर्नुहोस् न हौ, लाइक लाइक।
आशा केही शब्द देऊ, केही शब्द देऊ।
यस्तै हो जिन्दगी, यस्तै छ, कहिले गाउँ कहिले सहर। अहिले चाहिँ हामी गाउँमा गाउँको काम गर्दैछौँ मरत्तै होइन, अनि काम बेसी छ अझै पनि। आज दाउरा बोक्ने प्रोग्राम छ, सक्छ कि सक्दैन, आज सक्ने प्लान छ, सक्ने चाहिँ।
अब यता तल फेरि रोड छ, यो रोड माथि घरसम्म नपुगेर हामीले चाहिँ अब टाउकोमै बोक्नुपर्ने भएको छ दाउरा चाहिँ। गाउँघरमा चाहिँ सीमित हुन्छ कि रोड, त्यही भएर अब दाउरा जङ्गल हुँदी हुन्छ, जङ्गलबाट ल्याउनु अलिकति रोड नभएपछि समस्या छ। ए यता रोड छ, अब हाम्रो घरमा जाँदैन त्यो रोड माथि, त्यही भएर अब यता चाहिँ गाउँबारी हो। अब यता आउँदै हामी भनेको दाउरासम्म हामी जान्छौँ। आज चाहिँ दाउराको भारी बोक्नेछौँ दिउँसोभरि नै। अनि के भन्न चाहन्छु भने हामी होइन, दाउरा बोक्नु भनेको चाहिँ कसरत हो नि त होइन। सहरमा चाहिँ साथीहरू यत्रो यत्रो 100 केजीको फलाम उचाल्छन् अनि पुरा रनिङ गर्छन् होइन। मेरो चाहिँ अब शरीर बिग्रियो भनेर, तर हाम्रो चाहिँ यो गाउँमा चाहिँ यस्तै हो, हामी घाँस दाउरा गरेर पुरा शरीर बनाउने हो। अब यसो गरेपछि कुनै पनि त्यस्तो सानोतिनो रोगले अब भेट्दैन कि कसो आशा होइन।
हजुर
अब कुनै पनि हार्ट एट्याकहरू जस्ता रोगहरू चाहिँ बाट चाहिँ जोगिन्छौँ, दमहरूबाट। अब दाउरा बोकेपछि अलरेडी हाम्रो सास स्वाँ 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 गरिन्छ, त्यो भएपछि हामीलाई कुनै पनि त्यस्तो सानोतिनो रोगले चाहिँ भेट्दैन भन्दै अब यो चाहिँ हिटी धारा साथीहरू, हिटी धारामा को को नुहाउनु आउनु भएको थियो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, यो हिटी धारालाई पनि देख्दै हुनुहुन्छ भने दर्शन गर्नुहोस् हिटी धाराको, अनि लाइक कमेन्ट गर्नुहोस् भन्दै अब यहाँबाट अगाडि बढौँ। यता चाहिँ यस्तो छ गाउँघरहरू, सरर तरिकाले तपाईँहरूले यो गाउँमा कोही हुनुहुन्थ्यो, जन्मिनुहुन्थ्यो र परदेशमा हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई नछुटाइ हेर्नुहोस् अन्तिमसम्म। आज हामी यस्तै यस्तै यही गाउँको घर भिडियो नै हो विशेष गरी, र दाउरा बोकेको प्लस भिडियो आउनेछ भन्दै अब हामी अगाडि बढौँ।
भात त कम नै
यहाँ चाहिँ दाउरा भारी लाउँदै हुनुहुन्छ आशाले। अनि कस्तो छ आशा, दाउरा बोकाइ भारी बोकाइ पहाडको उकाली ओह्रालीमा
ठिकै छ, ठिकै ठिकै छ,
आनन्द नै छ नि आफ्नो काम गर्नु पाउँदाखेरि,
आनन्दै छ, आनन्दै छ। सुते नि भयो, बसे नि भयो, अर्काको काम गऱ्यो भने त आँखा झिमिक गऱ्यो भने नि किन सुतेको किन भनिहाल्छ।
साउको काम गर्दा होइन त, परदेशको काम गरे भन्दा आफ्नो स्वदेश र आफ्नै घरको काम गर्नु पाउँदा चाहिँ एकदमै आनन्द छ होइन त,
ए स्वर्गै छ नि त्यसमा।
स्वर्गै छ नि भनेपछि। अनि बाबु पनि दाउरा बोक्नु आउनु भएछ आज,
अलिकति बोकौँ भनेको,
नबोक्दा पनि हुन्थ्यो।
त्यही खुट्टा दुख्छ र पनि अलिअलि भारी बोकौँ भनेर आएको, हल्का हल्का, धेरै बोकिँदैन।
अनि यसरी भारी बोक्दाखेरि, दाउरा बोक्दाखेरि कतिको आनन्द आउँछ बाबुलाई?
निङ्ग्रेछ
काम त गर्दाखेरि धेरै आनन्द नि।
मोबाइल हेर्दा चाहिँ
मोबाइल हेर्दा त टाउको दुख्छ।
तर पनि छोडिन्न हेर्नु।
आँखा पनि दुख्छ होइन?
त्यो दुइटा हाल्नु, त्यो अरू हाल्ने।
होइन, त्यो त कहाँ छ? जिन्दगी के छ, कस्तो छ आशा? दाउरा बोकाइ
टाउको दुख्छ
दुख्यो?
बिहानदेखि बोकेको हो नि त। गम्बुट लगाएको थियौँ अनि गम्बुटले नि त खुट्टा खाएर यहाँ चप्पल लगाएको यो ल
खायो? ल ल ठिक छ, राम्रो। गाउँले जीवन यस्तै हो, गाउँले जीवन यस्तै हो। जिन्दगानीमा धेरै कामहरू गर्नुपर्छ।
खन्याउन
दाउराको हार यसरी लगाइसकेको छौँ साथीहरू। अब भने साथीहरू हामीले दाउराको यो सबै चाहिँ नि हार, दाउराको रास चाहिँ बोकेर चाहिँ सकिसकेको छौँ। दुईवटा मुढा मात्रै बाँकी रहेको छ र यहाँ अलिअलि थोथोरै यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ आशाले फेरि दाउराको भारी लाउँदै हुनुहुन्छ। यता आउँदो भने अलैँची, तपाईँहरूले अलैँची देख्नुहुन्छ। अलैँची कस्तो छ भन्दा तपाईँहरूलाई म देखाउँछु। अलैँचीको बोट हो। अहिले 1 लाख रुपियाँमा मन, 40 केजीको 1 लाख रुपियाँ कति छ यसको। फल चाहिँ यहाँ छ। यी साथीहरू हेर्नुहोस्, अलैँचीको फल फुल्दैछ अहिले। अब यो चाहिँ साउन भदौमा पाक्छ, औलमा भने अलिक माथि लेख लेखमा चाहिँ असोज कार्तिक मङ्सिरसम्म नै लाग्छ सबैभन्दा लेखमा चाहिँ पाक्नु। भन्दै यहाँ मुनि चाहिँ यस्तो छ। यो उतिसको रुख हो। उतिसको रुख मुनि चाहिँ अलैँचीको बगान छ, त्यहाँ पराउँदै पनि छ साथीहरू, बाँसहरू पनि छ भनेर हामी अब यसरी तपाईँहरूलाई जानकारी गराउनेछौँ चुनाहाङ भ्लगमा। साथीहरू हामी चाहिँ हिजो दाउरा बोकिसकेर आज यहाँ फेरि आएको छौँ घाँस काट्नु, बाँस तान्नु। यो भिरको टुप्पा, पराको टुप्पामा छौँ। हेर्नुहोस् यो ढुङ्गा कस्तो छ होइन, यत्रो ठुलो छ, विशाल ढुङ्गा। र पहाडी भनेको यो के ठाउँ अरे आशा?
साँगु।
साँगु तेम्बे पर तेलाबुङ देख्न सक्नुहुन्छ। यता पर गाउँ छ, यस्तै छ गाउँले जिन्दगी साथीहरू। अब अर्को यी बमफक पनि छ, यस्तो छ बमफक, यसरी काट्छ, यसरी यसरी काट्ने हो, फेरि दाबमा लाउने हो साथीहरू। अनि अब जाउँ।
हामी चाहिँ बाँस तान्दै गरेको, महिलाले बाँस ल ल ल ल पर पुर्याउनु भयो। काट्नुपर्छ टुप्पामा, काट्नुपर्छ टुप्पामा। हामी चाहिँ बाँस काट्दैछौँ होइन। के गर्नु भएको महिला?
ओ बाँस चिरेर यसरी भाटासाटा खिपेर अब बार बार नि के गरेर, गाउँले जिन्दगी यस्तै हो।
कति खिपिसक्नुभयो?
गाउँमा ऊ धेरै छ त।
ए
गाउँमा भनेको यस्तै हुन्छ काम होइन, जिन्दगी एकदम बिन्दास छ, आनन्दले काम गर्यो खायो, टेन्सन छैन, यस्तै छ है साथीहरू मेरो चाहिँ।
के गर्दै हुनुहुन्छ त अहिले चाहिँ?
ओ बारबेर बाह्रै यस्तै छ गाउँले जिन्दगी, गाउँघरमा यस्तै छ साथीहरू। स्वदेशमा त्यो पनि गाउँमा, गाउँघरतिर यस्तै छ। परदेशतिर के कस्तो छ साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ अहिले काम, कस्तो काम चलिरहेको छ भन्नुहोला भन्न चाहन्छु साथीहरूलाई।
ल हेर्नु ल यहाँ भिडियोमा।
हाम्रो भिडियोलाई एकदम लाइक कमेन्ट अनि सेयर सब्सक्राइब पनि गर्नुहोस्, नयाँ हुनुहुन्छ भने भनेर भन्न चाहन्छौँ। कुरो त्यस्तै हो,